नेपाली चलचित्र परिवर्तन आगामी माघ 9 गतेबाट देश तथा विदेशका सिनेमाघरमा प्रदर्शनमा आउने भएको छ। चलचित्र परिवर्तनको टिमले आज शुक्रबार बिर्तामोडमा पत्रकार सम्मेलनको आयोजना गर्दै चलचित्र प्रदर्शनको तयारी र चलचित्रको कथावस्तुका बारे जानकारी दिएको हो। चलचित्र परिवर्तनमा अभिनेता सुशील श्रेष्ठ एक्सन अवतारमा प्रस्तुत भएका छन्। नेपालमै पहिलो पटक यस प्रकारको एक्सन फिल्ममा देख्न सकिने चलचित्रका कथाकार तथा निर्माता दीपक शिवाकोटीले जानकारी दिए। उनका अनुसार चलचित्रमा सबै पक्षको परिवर्तन हुने सम्भावनालाई उजागर गर्न खोजिएको छ। फिल्म परिवर्तनले नेपाली दर्शकको मन जित्नेमा दुईमत नरहेको निर्माता शिवाकोटीको भनाइ छ। पत्रकार सम्मेलनमा निर्माता शिवाकोटी सहित अभिनेता श्रेष्ठ, अभिनेत्री अञ्जना बराइली, निर्देशक विजय केरुङले चलचित्रका विषयवस्तु र प्रदर्शनका बारेमा जानकारी गराएका थिए। फिल्ममा अभिनेता सुशील सहित करिश्मा मानन्धर, अञ्जना बराइली, हेमन्त बुढाथोकी, सिरु विष्ट लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। करिश्मा विद्रोही महिलाको रूपमा देखिएकी छन् भने अञ्जना इन्सपेक्टरको भूमिकामा छिन्। फिल्मले नेपाल भारत सीमा क्षेत्रमा नेपालीमाथि भइरहेको अन्याय र अत्याचारलाई मुख्य विषय बनाएको निर्देशक विजय केरुङले बताए। विजय केरुङको निर्देशनमा बनेको यो फिल्ममा सरोज खनाल, सुभाष मेचे, बुद्धि तामाङ, पुकार भट्टराई, याम खरेल, गौतम तिवारी, शङ्कर श्रेष्ठ, आशा पौडेल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मलाई दीपक शिवाकोटीले निर्माण गरेका हुन्। यसमा उनी स्वयंको कथा छ भने पटकथा तथा संवाद शिवम अधिकारीले तयार पारेका हुन्। शिवाजी the boss, नानाकु प्रेम थो जस्ता चर्चित भारतीय फिल्ममा साउन्ड डिपार्टमेन्टमा काम गरेकी गीता गुरप्पा परिवर्तनमा साउन्ड डिजाइनरका रूपमा छिन्। यसमा ढकालको छायाङ्कन, श्री श्रेष्ठको द्वन्द्व निर्देशन, बन्दे प्रसादको सम्पादन तथा एसडी योगीको सङ्गीत रहेको छ। फिल्मले युवाको विद्रोही सोच, देशप्रतिको जिम्मेवारी र सुधारको चाहनालाई प्रस्तुत गरेको निर्माण पक्षको दावी छ। चलचित्रको 90% छायाङ्कन झापाका रमणीय धार्मिक तथा पर्यटकीय क्षेत्रमा भएको छ भने 10%मा अन्य जिल्लाहरूमा भएको निर्माण पक्षले जनाएको छ।
अहिले निर्माता दीपक शिवाकोटी भाइसँग मेरो भेट भयो। यो चलचित्रको नाम चाहिँ पहिला देशको हित, राष्ट्रको हित भनेर हामीले सुरु गरेको थियौँ। गर्दै गर्दै जाँदाखेरि यो परिवर्तनको लहर, अब यो परिवर्तन, परिवर्तन, राज्यले परिवर्तन, देशले परिवर्तन, तपाईँको नेताले परिवर्तन, हरेकमा परिवर्तन हुनुपर्छ भन्ने उहाँको भनाइलाई हामीले पछि यो चलचित्र फेरि परिवर्तन भनेर फेरि सुरु गऱ्यौँ। अनि यो परिवर्तनपछि अब जेएनजीको आन्दोलन भन्दा पनि पहिले नै कम्प्लिट गरिसकेको थियो हामीले त, होइन? अब यो चलचित्र बारे सबै कुरो भनिरहनु त पर्दैन अहिले, किनभने ट्रेलर बोलिरहेको छ, होइन? जस्तै टिजर बोल्यो। अब माघ 9 गते हामी चलचित्र देश विदेश र नेपालभरिको हलमा लाग्दैछ र त्यो हलमा लाग्नलाई सबैभन्दा ठुलो कुरो पत्रकार, तपाईँको आफ्नो मिडिया छैन भने हलमा मान्छे जाँदैनन्। अहिलेको माध्यम सबै पत्रकारको हातमा छ र मिडियाको हातमै छ। अहिले फिल्म चल्नु नचल्नु, त्यहाँ पुग्नु नपुग्नु भनेको आम आजको हाम्रो झापाको प्रेस मिट जुन यो कार्यक्रमले भोलिको एउटा अर्को माहौल आउँछ, किन हरेकले हरेकलाई बुझ्छन्, चिन्छन्। त्यही कारण चलचित्र चल्नलाई आज पत्रकार र मिडिया छैन भने गाह्रो हुन्छ चल्न। त्यसैले अब यो चलचित्र यसरी बनाइयो। अब नाम पहिलाको राष्ट्रको हित छोडेर परिवर्तन आउँदाखेरि परिवर्तनै परिवर्तनले देशमा तपाईँको राजनीतिक परिवर्तन, तपाईँको कानुन परिवर्तन, हरेक परिवर्तन हुनुपर्छ। अब हो त्यही परिवर्तनको निम्ति एउटा गरिब दुखीले पनि सास फेर्ने, एउटा सुख शान्तिले सास फेर्ने एउटा परिवर्तन आओस्। त्यही परिवर्तनको जाँगर अब यो चलचित्र हेरेपछि धेरै जनताहरूलाई थाहा हुन्छ कि परिवर्तन यसरी पनि परिवर्तन आउनुपर्ने रहेछ।
समग्रमा सिनेमा पूर्व क्षेत्र झापामा, झापाको बिर्तामोड लगायत काँकरभिटा, धोलाबारी, विराटनगर, काठमाडौँमा पनि भयो। सिनेमा निर्माण गर्दै गर्दा गर्मीको मौसम थियो, कलाकारलाई पनि बहुत गर्मीले गर्दाखेरि कठिनाइ नै थियो त्यो बेला। त्यो समयमा सबै कुरा गर्दै झापाली पत्रकार, सहयोगी सम्पूर्णको मेहनत प्रयासले गर्दाखेरि सिनेमा सम्पन्न गरियो। दमदार रोल छ, उहाँले पनि यहाँनिर धेरै दुःख गर्नुभएको छ।
अञ्जना भयो, सुशीलजी भयो लगायत उहाँहरूले धेरै मिहिनेत गरेर भएको मेरो टिमै, बन्दे प्रसादजी, श्री भाइ लगायत सम्पूर्ण टिम, याम दाई, विकास दाई, सम्पूर्णले धेरै मिहिनेत गर्नुभएको छ। अब माघ 9मा यो देशको परिवर्तन हो, तपाईँको परिवर्तन हो, हाम्रो परिवर्तन हो, जीवनको परिवर्तन होस्। माघ 9मा परिवर्तन होस्, माघ 9देखि देशभर परिवर्तन होस्, सबैले चाहेको परिवर्तन, सिनेमाको परिवर्तन होस्, करप्सनको परिवर्तन होस्, व्यक्तिगत जीवनमा परिवर्तन होस्, सबैको यो सिनेमाले परिवर्तन गरोस्, सिनेमामा परिवर्तन होस्, कलाकारितामा परिवर्तन होस्, सोच विचार परिवर्तन होस् सबैमा। सबैको साथ सहयोगले गर्दा माघ 9 गते मिडिया लगायत सम्पूर्णले साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ।
अब परिवर्तनको बारे भन्नुपर्दा अब मैले त किनभने सबैजनाले हाम्रो डिरेक्टर सरले, अञ्जनाले, दिपक दाईले सबैले भन्नु भइहाल्यो, यो एउटा देशमा चाहिएको परिवर्तनको बारे स्टोरी हो। हाम्रो देशको सिमानामा कसरी सिमाना मिचिरहेको छ त्यही रिलेटेड इस्युलाई हामीले एउटा फिल्ममा देखाउन खोजेका छौँ। यो हाम्रो मात्र चलचित्र होइन, यो खासमा तपाईँहरूको नै कथा हो र हामी एज एउटा पार्ट हुन पाउँदा आफूलाई एकदमै भाग्यमानी फिल गर्दैछौँ। र यो समाजमा घटिरहेको घटनालाई नै उठाएर बनाएको एउटा चलचित्र हो। जब दिपक दाईले मलाई फर्स्ट टाइम यो स्क्रिप्ट सुनाउन आउनुभयो, दिपक दाई र विजय दाई, उहाँहरूले चाहिँ उहाँहरूको आँखामा देख्थ्यो कि कति उहाँहरूलाई देशप्रतिको माया छ भनेर, त्यस्तो फिल गरेर भन्नुभएको थियो मलाई, यो चाहिँ बनाउनै पर्छ सुशीलजी। खै सायद उहाँले भोगेर हो कि के हो मलाई थाहा छैन है। त्यति बेला एकदमै त्यसपछि चाहिँ म इन्भल्भ भएको यो फिल्ममा। र यो फिल्ममा हाम्रो झापाकै कलाकार भनौँ, एकदम वरिष्ठ कलाकार सुभाष दाई, अरू कलाकार आइसा, हेमन्त दाई, पुकार दाई, हाम्रो यम दाई होइन, हाम्रो गौतम दाई, सबैजना झापाकै हुनुहुन्छ। सो मलाई लाग्छ झापाकै कलाकारलाई पनि प्रमोट गर्नुपर्छ। हामी झापामै आएपछि झापाकै कलाकारलाई नि तपाईँहरूले नै हो न्युज मार्फत मिडियाहरूमा देखाउने। सो आशा छ अब त्यही हो, 9 गते रिलिज हुँदैछ। बाँकी त अब सबै कुरा त अरूहरूले भनिसक्नुभयो पहिला।
चलचित्र परिवर्तन चाहिँ एउटा राष्ट्रप्रेमी, देशप्रेमी, देश भक्तिवाला चलचित्र हो। कहीँ कतै सुशासन र सरी कुशासनको बारेमा चाहिँ चलचित्र परिवर्तनले बोलिरहेछ। अनि एउटा त्यो कुशासन हुँदासम्ममा चाहिँ माथिको लेभलको मान्छेहरूबाट एउटा सरकारमा बसेको मान्छेदेखि एउटा लोवर लेभलमा काम गर्ने एउटा स्टाफ सम्मको रिलेसन कसरी बिल्डअप भइरहेछ, त्यो कुराहरू कुशासन हुने, त्यो कुशासन हुनसम्म चाहिँ के के कुराहरू हुन्छन् त, कति मान्छेहरूले त्यो कुरालाई रोक्न खोज्दाखेरि पनि कुन लेभलको मान्छेले के गरिदिँदाखेरि चाहिँ त्यो कुराहरू भइरहेछन्, के कुराले रोकिरहेको छैन। अनि रह्यो अर्को कुरा यो सिमानासँगको बोर्डर मिच्ने कुराहरू चलचित्र परिवर्तनले चाहिँ प्रस्तुत गरिरहेछ। अनि हामीहरू त्यो चलचित्रमा जोडिन पाउँदा चाहिँ एकदमै, यो परिवर्तनमा जोडिन पाउँदा एकदमै खुसी छौँ। खै हामीलाई थाहा थिएन यो कुराहरूको लागि, एकदमै यो कुरामा हामी अनभिज्ञ थियौँ भनौँ न, हामीलाई थाहा नै थिएन यो झापा र काँकरभिट्टाको यो सिमानाको यस्तो यस्तो प्रब्लम रहेछ भनेर थाहा पाउँदा एकदमै नराम्रो लाग्यो। अनि यही कुराको लागि चाहिँ एउटा न्यायको लागि चाहिँ हामी चलचित्रमा जोडिन पाउँदा अनि आफूहरू यो चलचित्रमा पार्ट भएर त्यो कुराहरू हामीहरूको माझबाट चाहिँ, हामीहरूको थ्रुबाट चाहिँ अडियन्ससम्म पुऱ्याउनु पाउँदा चाहिँ एकदम खुसी छौँ। त्यही नै हो, अब आज फ्राइडे भयो, नेक्स्ट फ्राइडे त चलचित्र नै रिलिज छ परिवर्तन। अनि समय पनि एकदमै नजिकै आइसक्यो, डर पनि त्यत्तिकै लागिरहेछ। अनि हामी यहाँसम्म आउनुको उद्देश्य, तपाईँहरूलाई भेट्नुको उद्देश्य चाहिँ कहीँ कता हाम्रो डिरेक्टर, प्रड्युसर दाई अनि अरू पनि क्यारेक्टर आर्टिस्टहरू जति पनि हुनुहुन्छ, धेरै जसो सबैजना झापाको नै हुनुहुन्छ होइन।